नमस्ते, अन्यंगासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। मैले इ पी यस टोपिक टेक्स्ट बुकको अहिले नयाँ परिमार्जित बुकको चाहिँ च्याप्टर 1 च्याप्टर 2 को क्लास लिइसकेँ। आज हामी च्याप्टर 3 को छङ्बो र मुनुवाको क्लास लिन गइरहेका छौँ। छङ्बो र मुनुवालाई चाहिँ तपाईँले विशेष ध्यान दिनुहोला, किनभने यो अहिलेको नयाँ बुकमा चाहिँ छङ्बो र मुनुवा चाहिँ विशेष भास्ट रूपमा रहेको छ। त्यो चाहिँ तपाईँलाई म क्लियर बनाएर बुझाउँछु। मिनिङ चाहिँ तपाईँले जान्नुपर्छ, घोक्नुपर्छ। मिनिङ लेखेर मैले तपाईँलाई दिन्छु, त्यसलाई नेपालीमा उल्था गरिदिन्छु। गरिसकेपछि तपाईँले त्यसलाई क्लियरसँग एकदम A to Z note चाहिँ राम्रो बनाउनुपर्छ है। यहाँ लेखेको कुरा सब तपाईँले सारेर क्लियर बनाउनु भयो भने छङ्बो र मुनुवाबाट आउने एक्जामको क्वेसन तपाईँले सबै मिलाउन सक्नुहुन्छ, तर प्र्याक्टिस चाहिँ तपाईँले गर्नु पर्यो है त। हस्, आज हामी च्याप्टर 3 को विचिवा छाङ्सो भन्ने च्याप्टरको छङ्बो र मुनुवा लिन गएको क्लास लिन गइरहेका छौँ। यो छङ्बो र मुनुवा चाहिँ के सम्बन्धी छ भन्नुला भने हाङ्गे थोसी छ। हाङ्गे थोसी भनेको कोरियाको सहर, कोरियाको विभिन्न सहरहरूको विशेषता, कोरियाको सहरको व्याख्या गरेको छ। यही च्याप्टरको छङ्बो चाहिँ हाम्रो पुरानो किताबमा चाहिँ 31 च्याप्टरमा थियो। त्यसमा चाहिँ हाङ्गुगे यङजङ खुयक भनेको कोरियाको प्रशासनिक क्षेत्र भनेर व्याख्या गरेको थियो। सेम त्यही नै हो यो है। यहाँ चाहिँ हाङ्गे थोसी मात्रै भनेको छ, कुरो एउटै हो हैन। तर यसमा र त्यसमा चाहिँ त्यो पनि भास्ट नै थियो। त्यो नि तपाईँलाई पढ्दै गएपछि त्यसको मिनिङ पनि गाह्रो थियो हैन। मैले तपाईँलाई क्लासमा त्यसको छुट्टै मिनिङ पनि बनाएर छुट्टै त्यसको डिटेलमा मैले लेखिदिएको थिएँ र अहिले पनि त्यसमा जस्तै गाह्रो छ है। यो अलिकति भास्ट मिनिङहरू छ, तैपनि घोक्नुभयो, जान्नुभयो, प्र्याक्टिस गर्नुभयो भने फेरि भास्ट होइन, एकदम इजी छ। तपाईँलाई इजी तरिकाबाट मैले सिकाइदिएको छु, इजी तरिकाबाट मैले यहाँ सिकाउने कोसिस गरेको छु। हेर्नुहोस् है त, हाङ्गुगे थोसी भनेको कोरियाको सहर छ। हाङ्गुक एनोन भनेको कोरियामा चाहिँ, कहाँ? कोरियामा चाहिँ हानगे ए थुकबेल्सी भनेको छ। हानगे ए थुकबेल्सी भनेको एउटा विशेष सहर छ। त्यो चाहिँ के हो त भन्नु भने सौल हो, कोरियाको राजधानी सौल, हाम्रो ड्रिम ल्यान्ड, हामी नेपालीहरूको ड्रिम ल्यान्ड सौल कोरिया चाहिँ त्यसलाई चाहिँ विशेष सहरको रूपमा स्वीकार गरेको छ। एउटा विशेष सहर भयो एउटा है। अर्को छ हानगे वे थुकपेल जाचिसी भनेको छ। थुकबेल भनेको विशेष, जाचिसी भनेको विशेष स्वायत्त सहर सेजोङ भन्ने छ। अर्को चाहिँ सेजोङ सहर छ है। अनि अर्को छ एसतके वे खङेक्सी भनेको छ। एसतके भनेको 6वटा, खङेक्सी भनेको महानगरपालिका, इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु, यी 6वटा चाहिँ महानगरपालिकाहरू छन्। यसरी कोरियामा चाहिँ यी 6वटा महानगरपालिकाहरू रहेका छन्। एउटा विशेष सहर छ, एउटा विशेष स्वायत्त सहर सेजोङ छ र 6वटा महानगरपालिकाहरू रहेका छन्। क्लियर भई? अब जानुहोस् है त। अर्को छ, अब तल लेखेको के छ भन्नु भने अब सौलको व्याख्या गरेको छ। सौल हुन्, सौल चाहिँ हाङ्गुकेस कोरियामा खाजाङ खुन थोसिरो, खाजाङ भनेको सबैभन्दा, खुन भनेको ठुलो, थोसी भनेको सहरको रूपमा, यसले रोले यहाँ रूपमा जनाउँछ, स्वरूप जनाउँछ। ठुलो सहरको रूपमा थङछी भनेको छ, थङछी भनेको राजनीति, खेङजे भनेको छ, खेङजे भनेको अर्थतन्त्र, मुनुवा भनेको छ, मुनुवा भनेको संस्कृतिको, छुङसिम्जी भनेको प्रमुख केन्द्र हो। सौल चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक हैन, जुनसुकै ढङ्गबाट पनि त्यसलाई त्यो चाहिँ केन्द्रको ठाउँमा रहेको छ, प्रमुख ठाउँ हो भन्न खोजेको। जस्तो नेपालको काठमाडौँ चाहिँ आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा चाहिँ प्रमुख मानिन्छ नि हैन, हो। त्यसले गर्दा सौललाई चाहिँ कोरियाले खाजाङ खुन थोसिरो, खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा आर्थिक रूपमा, सामाजिक रूपमा होस् या राजनीतिक रूपमा होस् अथवा सांस्कृतिक रूपमा, जे जस्तो रूपमा पनि प्रमुख रूपमा स्वीकार गरेको छ सौललाई। अब सौलको छुबेन वरिपरि है, यसरी मिठो भाषामा यहाँ उ गरेको छ, व्याख्या गरेको छ। छुबेन ओइ भनेको वरिपरि, कसको वरिपरि? यो सौलको वरिपरि चाहिँ इन्छन भन्ने सहर र खेङ्गिदो भन्ने सहर पनि छ। खेङ्गिदो चाहिँ प्रदेश हो, छुट्टै प्रदेश हो। इन्छन सहर हो, खेङ्गिदो प्रदेश हो। यो इन्छन र खेङ्गिदो पनि हामके सँगै सुदोकोनो इरोमिया भनेको राजधानीको रूपमा बनेको छ। त्यो सौलमा रहेको इन्छन र खेङ्गिदोलाई पनि राजधानी सुदोकोन भनेको राजधानी क्षेत्रको रूपमा चाहिँ लिएर उनीहरूले त्यसलाई पनि राजधानीको रूपमा चाहिँ स्वीकार गरेका छन्। र यी छियक हेर्नु, कुन छियक?
यो इन्छन, खेङ्गिदो र सौल छियक एरियामा चाहिँ ओसिप्रोगा भनेको 50%, नम्नुन भनेको कटेका, हाङ्गुक सारामदुरी भनेको कोरियन मान्छेहरू चाहिँ खजु हामिदा भनेको बसोबास गर्छन्। 50% भन्दा बढी जनसङ्ख्या चाहिँ इन्छन, सौल र खेङ्गिदोमा कोरियाको यी क्षेत्रमा चाहिँ बसोबास गर्छन्। कोरियाको 5-6 करोड जनसङ्ख्या मध्ये 50% भन्दा बढी मान्छे चाहिँ सौल, इन्छन र खेङ्गिदोलाई चाहिँ आफ्नो वासस्थान बनाएका छन्। खजु हामिदा भनेको बसोबास गर्छन्। अनि अर्को छ इन्छन हुन्। अब इन्छनको व्याख्या गरेको छ है। अब इन्छन भन्ने सहरको व्याख्या गरेको छ। इन्छन हुन् थेहान मिगुगे भनेको कोरियाको, दक्षिण कोरियाको गणतन्त्र कोरिया, यो थेहान मिगुक भनेको गणतन्त्र कोरिया हो। दक्षिण कोरियाको चाहिँ खनमुन उरोस भनेको, खनमुन भनेको प्रवेशद्वार, मेन गेट, बाहिर अरू देशबाट कोरियामा इन्ट्री गर्दाखेरि चाहिँ इन्छनमा चाहिँ इन्छन चाहिँ मेन गेट हो। यसको मतलब इन्छनमा चाहिँ प्लेन गएर रोक्ने, अन्तर्राष्ट्रिय प्लेन भयो, अन्तर्राष्ट्रिय एयरपोर्ट भएको कारणले र अन्तर्राष्ट्रिय स्तरको तपाईँको त्यो पानी जहाज रोक्ने ठाउँ भएकोले इन्छन चाहिँ खनमुन उरोस प्रवेशद्वारको रूपमा इन्छन कुक्थे खोङाङ भनेको इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट, इन्छन हाङ भनेको इन्छन बन्दरगाह चाहिँ उइछे सुविधा भनेको लोकेटेड भएको छ, त्यहाँ अवस्थित छ। कहाँ? इन्छनमा। के छ? अन्तर्राष्ट्रिय एयरपोर्ट र अन्तर्राष्ट्रिय स्तरको इन्छन हाङ भनेको बन्दरगाह, पानी जहाज रोक्ने बन्दरगाह पनि छ। त्यसैले त्यसलाई चाहिँ कोरियाको प्रवेशद्वारको रूपमा स्वीकार गरिन्छ। नेपालको अरू देशबाट आउँदाखेरि, प्लेनबाट आउँदाखेरि मेन इन्ट्री गेट के हो त नेपालको? काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट हो नि, हो। त्यस्तै गरेर कोरियाको चाहिँ इन्सन अन्तर्राष्ट्रिय एयरपोर्ट। तपाईँहरू यहाँबाट रातो टोपी लगाएर, जाकेट लगाएर कोरिया जाने बेलामा त्यही इन्सन एयरपोर्टमा झरेर तपाईँहरू भित्र कोरिया छिर्ने हो। त्यसलाई भन्छ खनमुन भनेको मेन इन्ट्री गेट। ओके, यो चाहिँ सौलमा छ है। अब यो चाहिँ सौलको फोटो देखाएको छ तपाईँलाई है। यो सौल टावर हो, यो त्यहाँको बिल्डिङहरू देखाएको छ, यो पुराना घरहरूको चित्र देखाएको छ। तपाईँहरू पनि इपिएस पास भएर कुनै दिन त हामी गइन्छ नि हैन, गएपछि सौल टावरमा गएर घुमफिर गरेर फोटोसोटो खिचेर झट्ट तपाईँहरूले फेसबुकमा राख्ने काम गर्नुहोला हैन। अनि यो चाहिँ राम्रो ठाउँ छ, अनि त्यहाँ गएर चाहिँ हामीले त्यहाँ जाने सपना हो हाम्रो हैन, त्यो ड्रिम चाहिँ हामीले पुरा गर्नुपर्छ। तपाईँहरूलाई अग्रिम शुभकामना छ मेरो तर्फबाट। ल, अब तल लेखेको हेरौँ है त। हानफेन भनेको अर्कोतर्फ सेजोङ थुकबेल छाछिसी भनेको छ। सेजोङ विशेष स्वायत्त सहर चाहिँ है, त्यो सेजोङको व्याख्या गरेँ, माथि भनेको थिएँ नि सेजोङ सहर हो। सेजोङ थुकबेल छाछिसी हुन्, सेजोङ नाम गरेको विशेष स्वायत्त सहर चाहिँ इछन सिब इनियन, इछन सिब इनियन भनेको 2012 को वर्ष, 2012 सालमा चाहिँ हेङजङ भनेको हेङजङ अम्मु भनेको प्रशासनिक कार्यहरू चाहिँ यो युल छगुरो भनेको छ। युल छगुरो भनेको प्रभावकारी रूपमा प्रशासनिक कामहरूलाई चाहिँ प्रभावकारी रूपमा हुन्छ नि, हाम्रो प्रशासनिक काम हुन्छ नि, पासपोर्ट बनाउने हुन्छ, नागरिकता बनाउने हुन्छ, सर्टिफिकेटहरू निकाल्ने हुन्छ, विभिन्न किसिमका प्रशासनिक कामहरू हुन्छ नि, हो त्यस्तो कामलाई चाहिँ प्रभावकारी रूपमा गर्नु पर्यो र जनतालाई सही सुविधा दिनु पर्यो भन्ने उद्देश्यले सेजोङ थुकबेल छाती सिनुन इथन सिप युनियन ए हेङजङ अम्मु हिउल छगुरो भनेको प्रशासनिक कार्यलाई प्रभावकारी रूपमा लिनको लागि हैन, सुयङ हानि वेस भनेको सेवा दिन वा सञ्चालन गर्नको लागि त्यो कार्यलाई चाहिँ सही ढङ्गबाट प्रभावकारी रूपमा सञ्चालन गर्न अथवा सेवा दिनको लागि हेङजङ छुङसिम फोखाप थोसी, गाह्रो छ है हेर्नु है त। यहाँ के भनेको छ भने हेङजङ छुङसिम फोखाप थोसी, यो दुई दुईवटा अक्षरलाई भन्नुभयो भने चाहिँ सम्झन सजिलो हुन्छ, एउटै भन्नुभयो भने अलिक गाह्रो। हेङजङ छुङसिम फोखाप थोसी हो हुन चाहिँ हेङजङ छुङसिम फोखाप थोसी भनेको बहुमुखी बहुकार्यात्मक भनेको धेरै काम गर्न सक्ने, मल्टी काम गर्न सक्ने भनेको धेरै काम गर्न सक्ने प्रशासनिक सहर स्वरूप हैन, प्रशासनिक सहर स्वरूप खेउयुकबु भनेको छ। खेउयुकबु भनेको शिक्षा मन्त्रालय, खोयोनोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय आदि, थेबुबुने भनेको धेरैजसो यस्ता मन्त्रालयहरू यस्ता विभागहरू धेरैजसो छङ्बु फुच्छ भनेको छ सरकारी विभागहरू उइछे सुविधा भनेको लोकेटेड भएको छ। कहाँ? सेजोङ सहरमा चाहिँ विभिन्न किसिमका सरकारी अफिसहरू, ठुला ठुला मन्त्रालयहरू रहेका छन्, जुन हाम्रो काठमाडौँमा पनि ठुला ठुला मन्त्रालयहरू रहेका छन्, हो त्यो जस्तै भयो। अब इनगुन भनेको वरिपरि, यो सेजोङ सहरको इनगुन भनेको वरिपरि है, यो खुन्छ भनेको थियो नि, खुन्छको यो सिमिलर वर्ड हो। इनगुने भनेको वरिपरि चाहिँ खेङबुसन भनेको रेलमार्ग हो, राजमार्ग, सौलबाट टाढा टाढा दुर्गम ठाउँमा जाने केटिएक्स लङ रुटमा, लङ स्पिडमा हैन, ओभर स्पिडमा चल्ने रेलहरू, ट्रेनहरू चल्ने राजमार्ग एउटा खेङबुसन भन्ने छ, अर्को होनामसन भन्ने ट्रेनको लिगहरू छ है। यो चाहिँ राजमार्ग हो नेपालको त्रिभुवन राजपथ हैन, पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजपथ भने जस्तै हैन हो। यस्ता राजमार्गहरू छिनाखानुन पार गर्ने। खेउथोङ वा खवाक भनेको यातायात र वैज्ञानिक केन्द्र छुङसिङदिन थेजनी इसुमिदा, थेजन भन्ने ठाउँ पनि छ। यो थेजनको व्याख्या गरे हो है, यो थेजन भन्ने सहरको व्याख्या गरे हो। यो थेजन चाहिँ यो वरिपरि छ भन्न खोजेको क्या है, यसको वरिपरि चाहिँ थेजन चाहिँ यसको वरिपरि इन्गुने कुनको यो सेजोङ सहरको वरिपरि इन्गुन नजिकमा चाहिँ खेङबुसन, खेङबु भनेको रेलमार्ग, होन्नामसन भनेको होन्नाम रेलमार्ग छिनाखानुन पार गर्ने खेउथोङ यातायात र ख्वावाक भन्ने वैज्ञानिक केन्द्र यो थेजन भन्ने ठाउँ पनि यहाँ छ भन्ने छ है। अब तपाईँलाई मैले यहाँ यो खेङबुसन र होन्नामसनको चित्र देखाएको छु। खेङबुसन भनेको यो किताबमा छैन है, हाम्रो यो किताबमा छैन, मैले तपाईँलाई के हो भनेर बुझाउने क्रममा यसरी बुझाउन लागेको। यो केटिएक्स हो, खेङबुसन हो, हे यहाँबाट सुरु भयो यो बाटो चाहिँ तपाईँको हैन थेजन भन्ने यहाँ लेखेको छ नि, यो बाटो यसरी पार गर्ने बाटोहरू भनेको। अनि यो होन्नामसन भनेको यो अर्को ब्लू देखाएको छ नि, यो पनि यसरी यो बाटो पनि तपाईँको यो मोक्फो जान्छ। मोक्फो भनेको एकदम दुर्गम ठाउँ हो है, यो दुर्गम ठाउँ हो। यो खोफो छ, बुसान छ, बुसान भनेको थियो माथि बुसानतिर होइन, उल्सानतिर, यसरी सौलबाट एकदम लङ रुटमा चल्ने, लङ स्पिडमा चल्ने अनि एक्सप्रेस ट्रेनहरू चल्ने बाटोको व्याख्या गरेको छ। यो चाहिँ थेजन हुँदै जान्छ भनेर यसरी देखाएको छ। यो नयाँ शब्द हो, यो अहिलेसम्म यो इतिहासमा यो शब्द आएको थिएन है। ल अब तल छ फेरि अर्को कुरा व्याख्या गरेको छ। बुसानोन भनेको बुसान चाहिँ हाङ्गोगेस भनेको कोरियामा, थुबन्चरो भनेको दोस्रो ठुलो, खुन थोसी भनेको ठुलो सहरको रूपमा, सेगे छगिन भनेको विश्वस्तरीय अन्तर्राष्ट्रिय स्तरको, सेगे भनेको अन्तर्राष्ट्रिय स्तरको हैन, खिउमु भनेको स्तरीय, सेगे छगिन भनेको अन्तर्राष्ट्रिय, खिउमु भनेको स्तरीय, अन्तर्राष्ट्रिय स्तरको भनेको होइन, अन्तर्राष्ट्रिय स्तरको बुसान हाङ भनेको छ। बुसान हाङ भनेको बुसान पोर्ट भनेको बुसानमा पानी जहाज रोक्ने अन्तर्राष्ट्रिय स्तरको पोर्ट पनि छ। र आरुमदाउन हेभेन इस, आरुमदाउन भनेको सुन्दर, हेभेन भनेको समुद्री तट, बुसानमा चाहिँ सुन्दर समुद्री तट छ, हेउन्दे भन्ने छ। त्यो हेउन्दे भन्ने ठाउँमा चाहिँ कोरियामा गइसकेपछि गर्मी बिदामा त्यहाँ नजाने कोही पनि नेपाली कमै होलान् र विदेशबाट कोरिया गइसकेपछि गर्मीको बेलामा कोरियामा गयो भने त्यो हेउन्देमा नजाने विदेशी कमै होलान् हो। त्यो हेभेन भनेको समुद्री तट चाहिँ इस्स भएर मानन ख्वानग्वाङगेकदुरी भनेको धेरै पर्यटकहरू चाहिँ फाङ्गुन हामीदा भनेको भिजिट गर्छन् कहाँ? बुसान भन्ने ठाउँमा। बुसानुन हाङ्गोकेस थुबन्चरो खुन थोसिरो, बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा, सेगे थकिन खिमो भनेको अन्तर्राष्ट्रिय स्तरको, बुसान हाङ भनेको बुसान पोर्ट बन्दरगाह पानी जहाज रोक्ने ठाउँ इस्सुमेन भएर आरमदाउन हेभेन तो होइन सुन्दर त्यो तपाईँको समुद्री बीच पनि भएर मानुन ख्वानग्वाङगेकदुरी भनेको धेरै पर्यटकहरू चाहिँ फाङ्गुन हामीदा भनेको भिजिट गर्छन् त्यो बुसान भन्ने ठाउँमा। ओके, समुद्री तट बीच भनेको हेभेन हो, यो चाहिँ धेरै पर्यटकहरू जान्छन्। यो हेभेन भन्ने शब्द पनि हाम्रो किताबमा पहिला किताबमा थिएन, तर मैले चाहिँ तपाईँहरूलाई ग्रामर पढाउँदाखेरि चाहिँ यो हेभेन भन्ने शब्दको चाहिँ यो युज गरेर ग्रामर सेन्टेन्स चाहिँ मैले बनाएको थिएँ, सायद तपाईँलाई याद होला है त। अब इनगुने भनेको वरिपरि, कुनको वरिपरि? यो बुसानको वरिपरि चाहिँ, बुसानको वरिपरि चाहिँ छादोङछा भनेको गाडी अथवा अटोमोबाइल गाडीहरू, थोसन भनेको पानीजहाज निर्माण कम्पनी, छुङहाक सानब भनेको छ कडा खालको, ज्यादै कडा खालको रासायनिक केमिकल उत्पादन गर्ने कम्पनीहरू, फाल्दाहान भनेको विकास भएको, यो इनगुन भनेर खुन्छ भन्ने एउटै हो है, यो वरिपरि मैले तपाईँलाई बुझाउने लेखेको छु। त्यो बुसानको वरिपरि चाहिँ छादोङछा गाडी, छोसन भनेको पानीजहाज अनि छुङहाक सानब भनेको ज्यादै कडा खालको रासायनिक केमिकलहरू उत्पादन गर्न सक्ने त्यस्ता उद्योगहरू विकास भएको। खोङ्गप थोसी भनेको औद्योगिक सहर उल्सानी सुविधा, उल्सान भन्ने सहर पनि त्यो बुसानसँग नजिकै छ भनेर फेरि उल्सानको पनि व्याख्या गर्यो है। अहिले माथि थेजनको व्याख्या गरेको थियो, यसमा उल्सानको बुसानको व्याख्या गर्यो है। अब यो चाहिँ तपाईँको त्यहाँ सहरको फोटोहरू हो, यो पनि त्यहाँ थिएन, मैले तपाईँलाई देखाउनलाई चाहिँ यहाँ फोटो राखेर देखाएको छु। यो बुसानको पोर्टहरू हो, यो बुसानको पोर्टहरू भयो होइन।
अनि यो चाहिँ इन्सनको, यो चाहिँ इन्सनको पोर्ट भयो, इन्सन बन्दरगाह भनेको थियो नि माथि हैन, इन्सन बन्दरगाह भयो। यो बुसान हाङ बुसान बन्दरगाह भयो। अनि हेभेन भनेको थियो नि, हेभेन भनेको चाहिँ समुद्री तट भनेको चाहिँ हेउन्दे हो, हेउन्देको फोटोसोटो राखेको छ। यो गर्मी बिदामा यहाँ गएर स्विमिङ गर्ने, यताउता गर्ने, फोटोसोटो खिच्ने, रमाइलो गर्ने ठाउँ हो है। एउटा सौल टावरको देखायो माथि, एउटा तपाईँलाई यो बुसान देखायो। सौलतिर कम्पनी पर्नेहरू चाहिँ अब बुसान जान छुट्टै योजना बनाउनु पर्छ, बिदामा जानुपर्छ। अब बुसानतिर कम्पनी भन्ने सौल आउनलाई योजना बनाउनु पर्छ हैन। अब बुसानमै पर्नेलाई त यो नजिक अब केही भएन, सौलमा कम्पनी पर्यो भने चाहिँ सौलबाट जानलाई चाहिँ अब एउटा योजना बनाएर जानुपर्छ। अनि सौल टावरमा, सौल एरियामा खेङ्गिदो इन्सन एरियातिर कम्पनी पर्यो भने तपाईँ भने अनि तपाईँको त्यो सौल टावरमा जान त सकिहाल्नुहुन्छ, नजिकै छ हैन। त्यो भन्नुहोस् है त। यो चाहिँ तपाईँहरूको ड्रिमल्यान्ड है, ड्रिमल्यान्ड सम्झिनु होला। सरले पढाएको बेला यसो भनेको थियो, हो रहेछ, म यहाँ आइपुगेँ भनेर भन्नु होला पछि है। हेभेन भनेको समुद्री तट भयो, बुसान हाङ भनेको बुसान पोर्ट भयो। ल अब त्यसपछि तल के लेखेको छ भने यी वेदो भनेको यो बाहेक, अहिले मैले माथि जति कुरा व्याख्या गरेँ नि त्यो बाहेक हाङवे नामदोङचोक भनेको छ। नामदोङचोक भनेको कोरियाको दक्षिण पूर्वी भागकोमा रहेको खेङसाङदो छिबाङ भनेको खेङसाङदो क्षेत्रमा सम्यु सानब भनेको चाहिँ कपडाको उद्योगहरू भएको थोसी सहर थेगु इक्को भनेको थेगु भन्ने सहर छ। त्यहाँ चाहिँ के छ भन्नु भने त्यो चाहिँ कोरियाको नामदोङचोक भनेको दक्षिण पूर्वी भागमा रहेको खेङसाङदो भन्ने क्षेत्रमा रहेको सम्यु सानब भनेको कपडाको उद्योगहरू चाहिँ त्यहाँ बढी छ र त्यो कपडाको उद्योगले प्रख्यात सहर थेगु पनि त्यही ठाउँमा छ। थेगुको पनि यहाँ व्याख्या गर्यो है। ल अनि अर्को भनेको छ नाम स चोक भनेको छ। नाम भनेको दक्षिण, स भनेको पश्चिम, दक्षिण पश्चिम चोक भनेको तिर भएको छल्लादो, छल्लादो भन्ने ठाउँ पनि छ कोरियामा है। छल्लादो चाहिँ यो दक्षिण पश्चिम भागमा रहेको छल्लादो चाहिँ मुनुवा वा यसुल भनेको छ। मुनुवा भनेको संस्कृति, यसुल भनेको कला, कला र संस्कृति भन्छ नि। कला र संस्कृतिले प्रख्यात सहर थेङजुगा इस्मिदा खङजुगा इस्मिदा खङजु भन्ने सहर पनि त्यहाँ छ। यसरी यहाँ खङजुको पनि तपाईँले व्याख्या गर्यो, खङजुको व्याख्या गर्यो तपाईँलाई थल्लादो, छल्ला नाम्दो होइन, तपाईँको थेगो, बुसान, उल्सान, सौल, इन्सन, खेङ्गिदो यी सबै कोरियाको विशेष सहरहरू हुन्। यी सबै सहरको व्याख्या गर्यो है त्यसमा है। अब हेर्नुहोस् त, यो थेगु सहर भयो, यो चाहिँ खङजु सहर भयो। खङजुमा यो सांस्कृतिक कुराले जडान भनौँ न भरिपूर्ण भनेको थियो नि होइन, कला र संस्कृतिले भरिपूर्ण सहर भनेको थियो खङजु भने यो भयो है। यसरी यही माथिको कुरालाई चाहिँ यसरी व्याख्या गरेको छ। अब मैले तपाईँलाई भनेको छु यो बुक सायद तपाईँको हातमा त अहिले त परेको छैन होला, तैपनि अहिले तपाईँले यसलाई चाहिँ राम्रोसँग हेरेर नोट बनाउनु होला। जब तपाईँको हातमा बुक आइपुग्छ त्यसपछि बुक अगाडि राख्नुहोस्, फेरि यो भिडियो फेरि हेर्नुहोस्, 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 दुई तिनचोटि तिन चारचोटि हेर्नुहोस्, अनि फेरि तपाईँले त्यो बुक राम्रोसँग पढ्नुहोस्, नेपालीमा लेख्नुहोस्। तपाईँलाई कुनै पनि वर्ड कन्फ्युजन हुँदैन, क्लियर कट हुन्छ। तर भिडियो चाहिँ तपाईँले बारम्बार हेरेर बुक अगाडि राखेर चाहिँ ट्राई गर्नुपर्छ। बुक त आजै तपाईँको हातमा आइपुगेको छैन, केही दिन अझै लाग्छ प्रेसबाट निक्लिनलाई होइन, तपाईँले ट्राई गर्नु होला है त। ल अब यहाँ माथि लेखेको कुरा चाहिँ मैले टुक्रा टुक्रा वर्ड मिनिङलाई पनि लेखिदिएको छु। अब यो वर्ड मिनिङ यो भनेको यो, यो भनेको यो भनेर मैले किन भन्नु पर्यो, यहाँ लेखेको छ। तपाईँले यसलाई चाहिँ राम्रोसँग नोट बनाउनु होला, म तपाईँले देख्ने गरेर म यसलाई सारिदिन्छु है त। हेर्नुहोस् है त, अब यो क्लियर देख्नुहुन्छ, क्लियर छ, केही छैन यसमा। यो पनि क्लियर स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँले, गर्नुहोला है। यो पनि क्लियर छ, कुनै केही छैन, सबै क्लियरसँग तपाईँले हेर्नुहोला है त। अब हामीले 5 नम्बरको भनेको छ, यो च्याप्टरको 5 नम्बरमा छ क्वेसन, लङ क्वेसन कस्तो आउँछ एक्जाममा त्यो हेरौँ है त। हाङ्गुक एनुन कोरियामा हानगेवे भनेको एउटा, थुकबेलसी भनेको विशेष सहर र हानवे थुकबेल चासिसी भनेको एउटा विशेष स्वायत्त सहर, एसतके भनेको 6वटा, खङेङसी भनेको महानगरपालिका, इस्समिदा भनेको 6। कोरियामा एउटा विशेष सहर छ, एउटा विशेष स्वायत्त सहर छ, एउटा अनि 6वटा महानगरपालिका छ है, एउटा एउटा 6वटा। अनि सौरुन भनेको सौर चाहिँ खाजाङ खुन थोसी भनेको सबैभन्दा, खाजाङ भनेको सबैभन्दा, खुन भनेको ठुलो, थोसी भनेको सहर, ठुलो सहरको रूपमा खेङछी भनेको राजनीति, अर्थतन्त्र, सांस्कृतिक। खेङछी भनेको राजनीति, खेङछे भनेको अर्थतन्त्र, मुनुवा भनेको संस्कृतिको छुङसिमजी भनेको प्रमुख केन्द्र हो, सौल चाहिँ प्रमुख केन्द्र हो। बुसान हुन्, बुसान भन्ने शब्दको व्याख्या गरेको छ। बुसान हुन् ठु बन्चरो खुन थोसी, याद गर्नु है। बुसान चाहिँ माथि नै भनेको थिएँ मैले, कोरियाको दोस्रो ठुलो सहर बुसान हो। पहिलो सौल हो, दोस्रो तपाईँको बुसानलाई उसले स्वीकार गरेको छ। बुसानलाई चाहिँ दोस्रो ठुलो सहरको रूपमा लिएर आरुमदाउन हेभेन इस्सा, आरुमदाउन भनेको सुन्दर हेभेन भनेको समुद्री तट पनि इस्सा भएर मानुन ख्वानग्वाङगिक भनेको छ। मानुन धेरै पर्यटकहरूले चाहिँ फाङ्गुन हामीदा भेटघाट गर्छन् अथवा भिजिट गर्छन्, त्यहाँ भ्रमण जान्छन्, घुम्न जान्छन्। इन्छन कुक्थे खोङाङवा इन्छन हाँगे इन्नुन, इन्छनमा चाहिँ इन्छन हुन्, इन्छनमा चाहिँ कुक्थे खोङाङ भनेको अन्तर्राष्ट्रिय एयरपोर्ट छ र इन्छन हाङ भनेको इन्छन एयरपोर्ट पनि पोर्ट, इन्छन पोर्ट भनेको पानीजहाज रोक्ने ठाउँ पनि भएर थेहानमिगुगे भनेको गणतन्त्र कोरियाको फानमुन भनेको इन्ट्री गेट हो, मेन इन्ट्री गेट हो। माथि पनि व्याख्या गरेको थियो। इन्छन चाहिँ कोरियाको इन्ट्री गेट हो, नेपालको काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट भने जस्तै। ओके है त, बुझ्नुभयो। कोरियामा विशेष सहर छ, स्वायत्त सहर छ, अनि गएर 6वटा महानगरपालिका छ। सौल चाहिँ ठुलो सहरको रूपमा संस्कृति, आर्थिक र तपाईँको राजनीतिक कुराको प्रमुख ठाउँ हो। बुसान चाहिँ दोस्रो ठुलो सहर हो, सुन्दर समुद्री तटहरू छ, धेरै पर्यटकहरू घुम्न जान्छन्। अनि इन्छनमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट छ र अन्तर्राष्ट्रिय स्तरको इन्छन पोर्ट भनेको पानीजहाज रोक्ने बन्दरगाह पनि छ। यति कुरो क्लियर कट। अब हेर्नुहोस् त, इन्छन हाङ्गो गए थोसी जुङ्गेछ थु बन्चेरो खुन कोसिमिदा। इन्छन हुन् हाङ्गुगे भने कोरियाको थोसी जुङ्गेछ सहरहरू मध्येमा थु बन्चेरो भनेको दोस्रो ठुलो कोत भनेको ठाउँ हो अरे हो। इन्छन हो होइन नि, बुसान हो थु बन्चेरो त यहाँ लेखेको थिएँ होइन, यी बुसान हो ठुलो सहर होइन, यहाँ चाहिँ इन्छन भनेको छ, इन्छन होइन। हाङ्गुकेनुन थुकबेलसी वा खङेङसीगा मोदु यसद गेसिन्दा। कोरियामा चाहिँ थुकबेलसी भनेको विशेष सहर र खङेङसी भनेको महानगरपालिका मोदु सबै 6वटा छन् अरे। यो महानगरपालिका मात्रै 6वटा हो नि, थुकबेलसी पनि 6वटा छ र छैन, थुकबेलसी त एउटा हो, यो पनि मिलेन। 관광객들이 भनेको हामी पर्यटकहरू चाहिँ आरमदाउन हेभेन भनेको सुन्दर समुद्री बीच, समुद्री तट चाहिँ फोरेको भनेको हेर्नको लागि बुसाने छासिन्दा बुसानमा जान्छौँ। खुन थो आरमदाउन हेभेन इस मानुन 관광객들이 방문합니다. भिजिट गर्छन् भन्नु र छासिमिदा भन्नु एउटै भयो। एन्सर हुन्छ 3 नम्बर, तर 4 नम्बर पनि हेरौँ है। हाङ्गुकेस खाजाङ खुन थोसिन, कोरियाको सबभन्दा ठुलो सहर सौल हुन्। सौल चाहिँ थेहानमिगुगे ख्वानमुन कोरियाको प्रवेशद्वार हो, इन्ट्री गेट हो। हो सौल हो इन्ट्री गेट होइन, इन्छन हो। यहाँ लेखेको थियो त इन्छन हाङ इन्नुन्दै थेहानमिगुगे ख्वानमुन कोरियाको इन्ट्री गेट हो। इन्छन इन्ट्री गेट हो, सौल इन्ट्री गेट होइन। इन्छनमा झरेर अनि सौलतिर हामी लाग्ने हो है त। त्यस कारणले गर्दा एन्सर कुन हुन्छ त हाम्रो 3 नम्बर हुन्छ। ल, यसरी तपाईँहरूले सबै कुरो माथिको डिटेल बुझ्नुभयो भने ठङ्बोमा केही टेन्सन लिनै पर्दैन। एकचोटि अहिले नयाँ किताब आउँदाखेरि पो के के नै होला, कसो कसो नै होला भनेर तपाईँ आत्तिरहनु भएको छ। यसलाई बारम्बार हेर्नुहोस् न, बारम्बार पढिदिनुहोस्, यस्तो चाहिँ केही पनि होइन। त्यस कारणले गर्दा तपाईँलाई म सबै छङ्बो चाहिँ यसरी नै क्लियर बनाइदिन्छु, तर प्र्याक्टिस चाहिँ तपाईँले गर्नुपर्छ। त्यहाँ भएको मिनिङ लेख्ने, त्यहाँ भएको कुराहरू गर्ने चाहिँ तपाईँहरूको जिम्मा भयो। हस्, भिडियो हेरिसकेपछि भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। साथीहरूलाई पनि इन्फर्म गर्नुहोला, आफूले जानेको देखेको कुरा सिकेको कुरा साथीहरूलाई पनि सिकाउनु होला। र सब्सक्राइब गरेर बाँकी छ भने सब्सक्राइब गरिदिनुहोस् होइन, अनि मन परेको खण्डमा कमेन्ट गरिदिनुहोस्। अनि अरू हाम्रो पुरानो किताबको, पहिलाको किताबको पनि विभिन्न च्याप्टरका छङ्बोका डिस्क्रिप्सनहरू, थेवाको मुनपको क्लासहरू भएको भिडियोहरू जति पनि छ त्यो पनि तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँले हेरिसकेपछि तपाईँले जुन च्याप्टर हेर्नुहुन्छ त्यो च्याप्टरको चाहिँ पिडिएफ पनि पाउन पाए हुन्थ्यो सर भनेर भन्नुभयो भने त्यो जुन भिडियो तपाईँले हेर्नुहुन्छ त्यो भिडियोको यो च्याप्टरको पिडिएफ पठाइदिनुहोस् भनेर तपाईँले भन्नुहोस्, मसँग भएको पिडिएफ तपाईँलाई म उपलब्ध गराउन सक्छु। हस्, तपाईँहरू सबैको दिन शुभ रहोस्। Bye bye.